म चुनौती दिएर भन्न चाहन्छु, म माथि पनि थुप्रै लाञ्छना छन्, लाञ्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे मैले देखेँ, केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ, के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठानेर रहेछन्। मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20 देखि 40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने, रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तिनै व्यक्तिका नाममा रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड जति अरब छ सबै तिनै व्यक्तिका नाममा सार दियोस्। अर्को, मेरो बारेमा भ्रष्टाचारका चर्चा गर्ने नेताज्यूहरू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र मान्यज्यूहरू लगायत अरू सबैलाई पनि म चुनौती दिन चाहन्छु। मैले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको छु। मैले के राज्यका नाममा सम्पत्ति ल्याइदिनका लागि, आफ्नो सम्पत्ति राज्यका नाममा गरिदिनका लागि भ्रष्टाचार गर्नुपर्ने कि के का लागि भ्रष्टाचार गर्नुपर्ने? मैले मेरो र मेरो श्रीमतीका नामको सम्पूर्ण चल अचल सम्पत्ति राज्यका नाममा गरेको छु। म माथि औँलो ठड्याउन भन्दा अगाडि कुनै महानुभाव निस्किनुहोस् न राज्यका नाममा सम्पत्ति हस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने कोही निस्किनुहोस् न। मैले केपी ओलीलाई मुखभरिको जवाफ दिन भए पनि गर्नुहोस् त घोषणा, ल यही संसदबाट गर्नुहोस् त सुरभैरीहरूले। म सम्माननीय पूर्व प्रधानमन्त्रीजीहरूलाई घुमाई फिराइकन मलाई छेडान्नुहुन्छ, म भन्न चाहन्छु गर्नुहोस् न त तपाईँहरू पनि राष्ट्रका नाममा, ट्रस्टका नाममा दान गरिदिनुहोस्। मेरो चल अचल सम्पत्ति कहीँ पनि भएको र मैले सम्पत्तिमा लोभ गर्नुपर्ने, अर्काका नाममा राखेर अर्कालाई सम्पत्ति खुवाएर मैले आफू बदनाम हुनुपर्ने कुनै कारण छैन। र म आफ्नो सम्पत्ति राज्यलाई दिने मान्छेले अर्कालाई सम्पत्ति खुवाउने कुरा आउँदैन। आफू नखानेले अर्कालाई किन खुवाउँछ? र हामीले रोजेको प्रणाली नै प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो। त्यसकारण यहाँ बहुदल हुन्छ, प्रतिस्पर्धा हुन्छ, तर त्यो प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा हुनुपर्दछ। अस्वस्थ घृणाको मारामारको प्रतिस्पर्धा, प्रतिपक्ष बिनाको तपाईँहरूले लोकतन्त्र खोजेको, प्रतिपक्ष बिनाको तपाईँहरूले गठबन्धन खोजेको, गठबन्धन एकलौटी गठबन्धन, प्रतिपक्ष त माटो चटाइने, धुलो चटाइने, ध्वस्त पारिने, पत्ता साफ पारिने, बढारिने, टर्च बालेर खोज्दा नभेटिने, दिउँसै पनि टर्च बालेर खोज्दा भेटिँदैन अरे। त्यहाँ पुर्याउने प्रतिपक्ष भनेपछि प्रतिपक्षविहीन कस्तो डेमोक्रेसी तपाईँहरूले खोजेको हो? त्यसकारण हामी एउटा स्वस्थ डेमोक्रेसीको पक्षमा, सामाजिक सद्भाव सहितको राष्ट्रिय एकताको पक्षमा, सामाजिक न्याय र समानता सहितको राष्ट्रिय एकताको पक्षमा, असमानता र विभेदको अन्त्य भएको स्थितिको पक्षमा हामी रहेका छौँ। त्यसैका लागि प्रयास गरिरहेका छौँ। र हामीले गर्न खोजेको इनल्यान्ड वाटरवेज मार्फत गङ्गा नदी हुँदै बे अफ बङ्गालमा हाम्रा जहाजहरू जाने, हामीले ढुवानीको प्रबन्ध जलमार्ग नदी मार्गबाट ढुवानीको प्रबन्ध गर्ने, डबल सस्तो, डबल छिटो र डबल सुरक्षित, सुरक्षित पनि हुने, छिटो पनि हुने र सस्तो पनि पर्ने भएको हुनाले यो नयाँ हामीले इनल्यान्ड वाटरवेज अथवा भूमि मध्ये जलमार्ग अथवा नदीको बाटोबाट आवागमन, यसको सर्वे अध्ययन गरिकन भारतले गङ्गाको नजिकैसम्म ल्याएको छ। त्यहाँबाट हामीले सप्तरीको हनुमान नगर हाम्रो स्टेसन हुने, त्यसको सर्वे पनि भइसकेको छ। हनुमान नगरमा स्टेसन हुने र अर्को चाहिँ त्रिवेणीसम्म भारतले ल्याइसकेको छ। त्यहाँबाट हामीले यो माथिसम्म के अरे उसम्म धामसम्म ल्याउने यो हामीले तय गरेका छौँ। त्यसकारण यो त इनल्यान्ड वाटर वेजको कुरा हो, अन्तर्देशीय बे अफ बङ्गालसम्म जोड्ने कुरा हो। समुद्रसम्मको हाम्रो राइटलाई स्थापित गर्ने र हामीले नेपाली ध्वजावाहक समुद्रमा पनि चलाउने भनेको हो। अनि नेपालभित्रको नदी प्रणाली, रिभर सिस्टम भनेको के? रिभर सिस्टम भनेको Ganges river system, Koshi river system छ, गण्डकी रिभर सिस्टम छ। River system is something different र इनल्यान्ड वाटरवेजको प्रयोग गरेर बे अफ बङ्गाल जाने कुरा is something different. हाम्रा रिभर सिस्टमको प्रयोग गरेर आन्तरिक जल ऱ्याफ्टिङ चलाउने हो र हाम्रा रिभर सिस्टमहरूबाट आन्तरिक जल यातायातको धेरै सम्भावना छैन। अलिकति ओरतिर परतिरको कुरो बेग्लै हो, खासै ठुलो अर्थ राख्दैन। स्टिमर त चलेकै छ त, अहिले कोशीमा स्टिमर चलेको छ, गण्डकीमा स्टिमर चलेको छ, कर्णालीमा चल्न थालेको छ, स्टिमरहरू त चल्न थालेका छन्। यसलाई अलिकति व्यवस्थित र डेभलप गर्ने कुरा मात्रै हो। प्राइभेट सेक्टरले नै यो सुरु गरिसकेको छ हामीले जलमार्गको कुरा उठाएपछि। तर हो कुरो के भने यो पनि बुझ्दै नबुझिकन यो नेपालका नदी प्रणालीहरूमा आन्तरिक जल यातायातको सम्भाव्यता, यसको के अर्थ छ? हामीले गर्न खोजेको समुद्रसम्म गङ्गाको बाटो हुँदै लाने, त्यहाँबाट पानी जहाज मार्फत सामानको ओसार पसार गर्ने, यात्रुहरूको आवागमन गर्ने, त्यो कुरा हामीले गर्न खोजेका हौँ। त्यसकारण यतापट्टि ध्यान पुगेको छैन र यो हचुवाका भरमा एक घर एक धारा पुर्याउन तयारी गरिनेछ 72मा भनेको छ। 92% भन्दा बढीमा एक घर एक धारा भइसकेको छ, खानेपानी पुर्याइसकेको छ। हचुवाका भरमा लेखिएको छ अनुमानित, कहाँबाट के अनुमान? 4,66,000 कुन कहाँका कुन ठाउँका को 4,66,000 यत्तिकै लेखिदिने 4,66,000 जनसङ्ख्यालाई